अबको खण्ड पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरूको। यो पञ्चाङ्ग, राशिफल अनि विशेष जानकारी चाहिँ मिति विक्रम सम्वत 2076 साल भदौ महिनाको 26 गते बिहिबारको लागि हो। यो दिनमा विशेष पर्व अनन्त चतुर्दशी पर्व पर्दैछ। अनन्त चतुर्दशीको बारेमा पनि कुराकानी जोड्छौँ, पञ्चाङ्गको कुराकानी जोड्छौँ र सँगसँगै आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन्, के विशेष गुण, के दोष र उपाय के भन्ने कुराकानी जोड्छौँ भने राशिफल, आजको राम्रो समय, आज सावधान रहनुपर्ने समय, आज कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, कुन कुन सामग्रीहरू, कुन कुन कामहरू गर्नलाई राम्रो जुरेको छ, यी सबै कुराहरू प्रस्तुत गर्नेछौँ। अबको यो खण्डमा यहाँलाई स्वागत छ। हामी सुरुवात गर्छौँ अनन्त चतुर्दशीको बारेमा। यो नामैले पनि काफी छ, अनन्त, अन्त्य नहुने, हुँदै नहुने, अन्त्य नहुने भनेपछि कुन होला अन्त्य नहुने? कुनै त्यस्तो चिज यसो सम्झिनु, अन्त्य हुँदै नहुने समय, काल, यो अनन्त भन्ने हुन्छ। र अनन्त यही समय, यही काल वा यिनै ब्रह्मा विष्णु महेश्वर, विशेषतः विष्णु भगवानसँग सन्दर्भ जोड्ने पर्व हो यो अनन्त चतुर्दशी भनेर बताइन्छ। भाद्र शुक्ल चतुर्दशीको दिन अनन्त चतुर्दशीको नामले लिइन्छ भने यसपालि चाहिँ मिति विक्रमसम्म 2076 साल भदौ महिनाको 26 गते बिहिबारको दिनमा यो अनन्त चतुर्दशीको दिन पर्दैछ। र यो दिनलाई विशेषतः काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखामा इन्द्र जात्रा भनेर लिइन्छ, बताइन्छ भने वर्षा र सहकालका देवता इन्द्रलाई भाद्र शुक्ल द्वादशीको दिनमा हनुमान ढोकामा इन्द्रध्वज ठडियाइन्छ र यो नाच गानका साथमा सुरु हुन्छ, 7 दिनसम्म चल्छ। त्यसैको बीचमा यो इन्द्रसँग पनि सन्दर्भ जोडिएको कुराकानी यो अनन्त चतुर्दशीको दिनमा पर्दछ। यो अनन्त चतुर्दशी चाहिँ परापूर्वकालमा कौडिन्य ऋषि, सुशीला उनकी पत्नी, यो कथा प्रसङ्ग रहन्छ र युधिष्ठिर र भगवान श्रीकृष्णसँग सन्दर्भ जोडिएको पर्व हो यो। र यसलाई विशेष रूपमा सारांशमा भन्नुपर्दा यो अनन्त डोरो भन्ने एउटा डोरो हुन्छ जुनलाई पाखुरामा बाँधिन्छ। 14वटा ग्रन्थि हुन्छ र रेशम, धागो, कुश र 14वटा ग्रन्थि गरेर बनाइएको धागो भएका कारणले गर्दा यसलाई 14 वर्ष लिनुपर्छ भन्ने अर्को भनाइ पनि रहेको छ। र धन र पुत्रादिको कामना गर्ने व्यक्तिहरूले यो अनन्त चतुर्दशीको व्रत लिनु राम्रो हुन्छ। 5 पाण्डवले पनि यही अनन्त चतुर्दशीको व्रत लिएका कारणले गर्दा गुमेको धन सम्पत्ति वा राज्य फिर्ता भएको थियो भन्ने भनाइरहेको छ। यो अनन्त बाँध्ने क्रममा चाहिँ पुरुषले दाहिने पाखुरामा, स्त्रीले देब्रे पाखुरामा बाँध्नुपर्छ भन्ने छ भने यो सामूहिक पूजा होइन, व्यक्तिगत पूजा हो, व्यक्तिगत सोच्नुपर्ने। यसमा कुनै ठुल्ठुलो उत्सवहरू हुँदैन। र यो कुरा चाहिँ अग्नि पुराणमा उल्लेख गरिएको छ भने यो दिनमा विशेषतः चामलको पिठोबाट बनाइएको रोटी आधी भाग भगवानलाई चढाएर दान दिने र आधी भाग त्यही चढाएको प्रसादको रूपमा ग्रहण गर्ने भन्ने विशेष महत्त्वको कुराकानी रहन्छ भने यसको मन्त्र अन्तर्गतमा हेर्ने हो भने अनन्ताय नमः, ओम अनन्ताय नमः भन्ने यो रहन्छ र यसको संक्षिप्त कथा हामी प्रस्तुत गर्नेछौँ। जस्तो यसको मन्त्रमा चाहिँ तपाईँले युट्युबमा हेर्न पनि सक्नुहुन्छ, यसलाई पज गरेर राख्न पनि सक्नुहुन्छ। अधिक जानकारी लिन चाहनुहुन्छ भने त्यहाँ तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, लामो गरी हामीले लेखेर राखेका छौँ, हेर्न सक्नुहुन्छ। अनन्त सागर महासमुद्रे मग्नान समभ्युद्धर वासुदेव अनन्तरूपे विनियोजितात्मा ह्यनन्त रूपाय नमो नमस्ते। यसरी बताइन्छ अग्नि पुराणमा भने प्रार्थना गर्ने मन्त्र भनेर अर्को बताइन्छ अनन्तम विप्रवर्गञ्च तथा कुङ्कुम वर्णकम फणा सहस्र संयुक्तम तम देवम प्रणमाम्यहम सदा भूयात् प्रसन्नो मे भक्तानाम भयङ्करम। यसरी बताइएको छ शास्त्रमा यसको स्तोत्रहरूको बारेमा। र सँगसँगै यसको कुरा चाहिँ के छ भने नि, कथालाई यसो विचार गर्ने हो भने संक्षिप्तमा हामी कथा भन्दैछौँ। जस्तो युधिष्ठिरले राजसूय यज्ञ गर्ने भए, यो राजसूय यज्ञमा चाहिँ यस्तो गरी श्रृङ्गारिएको थियो कि कहाँ पानी हो कहाँ जमिन हो, कहाँ हिँडिरहेको स्थान छ, कहाँ स्थिर किसिमको स्थान छ, यो एकदम भ्रमित हुने किसिमको स्थान थियो। र यो स्थानमा विभिन्न राजा महाराजाहरूलाई निमन्त्रणा गरिएको थियो, जहाँ दुर्योधन पनि पुगेका थिए। र यो कथा प्रसङ्ग यस्तो किसिमको छ, महाभारतको युद्ध जुन कुरुक्षेत्रमा लामो युद्ध भएको थियो, धेरै मान्छे मरेका थिए, त्यो युद्धको बीजारोपण यहीँदेखि भएको थियो। खासा बिउ रोप्ने काम यहाँदेखि भएको थियो। यो राजसूय यज्ञमा बोलाइयो, आए दुर्योधन, हिँड्दै गर्दा छमलङ्ग पानीमा परे। अब त्यो श्रृङ्गार नै त्यसरी गरिएको थियो कि देखिँदैन त्यो, चिनिँदैन त्यो, कहाँ पानी कहाँ जमिन भन्ने कुरा चिन्नै नचिनिने बनाइएको थियो। त्यस्तो भव्य रूपमा बनाइएको थियो। झमलङ्ग पर्दाखेरि कहाँ खसक खुसुक खसक खुसुक आवाज आयो, कानमा फ्याट्ट सुनिहाले दुर्योधनले। द्रौपदीले उनका अरू सहेलीहरूसँग साथीहरूसँग फ्याट्ट भनेछिन्, अन्धाको छोरो पनि अन्धै हुन्छ। अब हो सुनि त गए। अब सुनेपछि भित्र गडियो, मलाई यसो भन्ने, म यिनीहरूलाई जुवा तास द्युत क्रीडा गराउनेछु, हराउनेछु, यिनीहरूको सब राज्यदेखि लिएर धन दौलत सब हराइदिनेछु भनेर उनले भित्रभित्र कपट सोचिहाले। अब केही दिन पछाडि त्यो जुवाको माहौल बनाइयो, बोलाइयो, खेलाइयो, षड्यन्त्र गरेर हराइयो, सब थोक हराइयो पाण्डवहरूको। र 12 वर्ष वनवास बस्नुपर्ने बाचा बन्धन गराइयो। बाचा बन्धनका आधारमा उनीहरू वनमा गए, बस्न थाले, दुःख गर्नुपर्ने स्थिति भयो। अब यही क्रममा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताएको भनेर यो अनन्तको कथा रहन्छ। र त्यही क्रममा 14 वर्षसम्म यो व्रत लिइयो भने राम्रो हुन्छ भनेर बताउँछन् भने सँगसँगै भगवान श्रीकृष्ण चाहिँ युधिष्ठिरलाई के बताउनुहुन्छ भने परापूर्वकालमा धेरै अगाडि सुमन्त नाम गरिएका एकजना सन्त थिए, ज्ञानी थिए। उनकी दीक्षा नाम गरेकी श्रीमती थिइन्, उनकी सुशीला नाम गरेकी छोरी थिइन्। छोरी हुर्कँदै जाँदाखेरि कुमारी हुँदा हुँदैखेरि दीक्षाको मृत्यु भयो वा आमाको मृत्यु भयो। अब त्यस्तो स्थितिमा सुमन्तले अर्का कर्कसा नाम गरिएकी अर्की कन्यासँग विवाह गरे। अब कर्कसा नामैले कर्कश, झगडालु, झगडा पर्दै जाँदाखेरि अब सौताको छोरो सुशीलासँग त्यति राम्रो भएन, सुशीलाको विवाह कौडिन्य ऋषिसँग गरिदिए। अब ती कर्कसाले के गरिछन् भने त्यो विवाहको क्रममा सकिएपछि दाइजोको रूपमा एउटा पोको दिएछन्। त्यो पोकोमा चाहिँ इँटा ढुङ्गा मिसाएर हालिदिएछन्। लिएर गए बाटोमा जाँदा जाँदै रात पर्यो। रात परेपछि बास बस्नु पर्यो। बास बसेर भोलिपल्ट बिहान चाहिँ कौडिन्य ऋषि ध्यान तपस्यामा रहेछन्, नित्य कर्ममा। यसो पारिपट्टि हेर्दा त्यहाँ त धेरै स्त्रीहरूले पुरा पूजाआजा गर्दैछन्। के हो, के पूजा गरेको भनेर गएर सोद्धा त यो अनन्तको पूजा हो, यसले एकदम वैभव मिल्दछ, राम्रो हुन्छ, सन्तान सन्ततिका लागि पनि राम्रो हुन्छ, पुत्र प्राप्तिका लागि पनि राम्रो हुन्छ। उनले सुनिन्, त्यसो भए यो पूजा म पनि गर्नु पर्यो भनेर थपक्क बसेर पूजा गर्न थालिन्। हातमा डोरो बाँधिहालिन्, देब्रेपट्टि त्यो डोरो बनाएको डोरो बाँधिहालिन्। अब त्यो भएपछि उनलाई त्यो जुन कर्कसाले दिएको दाइजोको रूपमा दिएको इँटा ढुङ्गाहरू थियो नि, त्यो त सुन हिरा पुरा भएछन् आफसे आफ त्यहाँ भित्रको भित्रै, हेर्नै नपाइकन, यहाँ यो थियो भन्ने कुरा थाहै नपाइकन। अब घर पुगेर हेर्दा त त्यहाँ त त्यस्तो छ। ओहो, उनले पनि थाहा पाइछन्, ओहो यो त राम्रो कुरा रहेछ, त्यसलाई राख्दै गए। तर समय बित्दै गयो, त्यो डोरोको बारेमा बिचरा कौडिन्य ऋषिलाई थाहा थिएन। कुनै दिन देखेछन् हातमा बाँधेको डोरो, ला के राखे यसले, यो राखेर त मलाई तन्त्र मन्त्र टुना मुना गरेर बसमा राख्नलाई पो राखिछ कि क्या हो भनेर जबरजस्त त्यसका बारेमा सोध्न थाले। उनले बताउँदा पनि कहाँ मान्दै मानेनछन्, लगेर जबरजस्ती त्यसलाई निकालेर फ्यालेर आगोमा डढाइदिएछन्। अब त्यो दुष्कर्मको पापका कारणले गर्दा दुःख भयो अरे, दुःख हुन थाल्यो अरे। दुःख हुन थालेपछि खाना लाउन पुगेन। अब कौडिन्य ऋषि दुःखका साथमा जङ्गलमा हिँड्दा हिँड्दै भक्लक्क लडेछन्। लडेपछि विष्णु भगवान आएर तिमीले त्यो अनन्तको अपमान गर्यौ, त्यो त्यस्तो चिज थिएन, तिमीले बुझेनौ भन्दाखेरि अनि पत्याएछन्। श्रीमतीले भनेको कुरा पत्याएनन्, विष्णु भगवान स्वयं आएर भनेपछि पत्याएछन्। र त्यही बेलादेखि उनले अनन्तको व्रत बस्न थाले। अनन्तको व्रत बसेपछि गुमेको धन, गुमेको वैभव, गुमेको राज्य प्राप्त गरे भन्ने हिसाबले तिमीहरूले पनि यदि गुमेको धन राज्य प्राप्त गर्नका लागि चाहिँ अनन्तको व्रत बस्यो भने राम्रो हुन्छ भनेर कृष्ण भगवानले युधिष्ठिरहरूलाई भनेर युधिष्ठिरहरूले त्यो व्रत लिएपछि पछिल्लो समयमा युद्ध लडेर जितेर गुमेको राज्य वैभव प्राप्त गरेको कथा प्रसङ्ग आउँछ यहाँनिर। र सँगसँगै यसमा चाहिँ अनन्तमा 14वटा गाँठा हुन्छन्, धागोले बनाइएको हुन्छ। पुरुष जातिले दाहिने हातको पाखुरामा र स्त्री जातिले देब्रे हातको पाखुरामा लगाउनु राम्रो हुन्छ। विशेष गरेर गुमेको धन सम्पत्ति, पद प्रतिष्ठा वा राज्य छ भने पुनः प्राप्त गर्नका लागि यो व्रत विशेष हो भन्ने कुरा धर्मशास्त्रहरूमा, पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। यति कुराकानी राख्यौँ। अनन्त चतुर्दशीको बारेमा विशेष जानकारी हामीले आजलाई राख्यौँ भने अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। यो पञ्चाङ्ग चाहिँ मिति विक्रमसम्म 2076 साल भदौ महिनाको 26 गते बिहिबारको दिन पर्दैछ, सेप्टेम्बर महिनाको 12 तारिक सन् 2019, नेपाल सम्बत 1139 ञलाथ्व चतुर्दशी तिथि परेको छ भने नक्षत्रमा धनिष्ठा नक्षत्र परेको छ, करणमा गरकरण परेको छ भने योगमा सुकर्मा योग, चन्द्रमा कुम्भ राशिमा र सँगसँगै आज जन्मिने बच्चाहरू कुम्भ राशिका रहनेछन्। चन्द्रमा कुम्भ राशिमा रहेका कारणले गर्दा आज जन्मिने बच्चाहरू कुम्भ राशिका रहनेछन्। स्थान विशेषले अलग अलग नाम आए पनि सामान्यतया चिना यस किसिमको बन्छ। केही राम्रा केही नराम्रा गुणहरू सबैमा आउँछन्। विशेष गुण रहँदाखेरि त्यही गुणको जागृतिका लागि के गर्नुपर्छ र विशेष दोष रहँदाखेरि त्यही दोषको व्यवस्थापन गर्नका लागि शान्ति पूजा पाठ हरेक हरेक व्यक्तिको रहन्छ। र विशेष फल पक्षलाई हेर्ने हो भने जस्तो जन्म नक्षत्रका आधारमा धनिष्ठा नक्षत्रमा जन्मिएको बच्चा गीत प्रियो बन्धुमान्यो हेमरत्नैरलङ्कृतः जातो नरो धनिष्ठायाम सतैकस्य पतिर्भवेत् यसरी बताइन्छ भने धनिष्ठा नक्षत्रमा उत्पन्न भएको जातक चाहिँ गीत सुन्न मन पराउने, बन्धु बान्धवमा मान्य, सुन आदि रत्नहरूले विभूषित एवं सयौं नोकर चाकरले युक्त हुन्छ भनेर बताइएको छ। यस्तै अन्य फलहरूमा शुभ फलहरू रहन्छन्, दिनका फल, रात्रिका फल, महिनाका फल अनि सँगसँगै जन्मतिथिका फल, ऋतुको फल, यसरी अलग अलग फलहरू बताइन्छ। कुनै कुनै फलहरू गलत पनि हुन सक्छ वा नराम्रो पनि हुन सक्छ। यो नराम्रो फलहरूको लागि शास्त्रहरूले नै उपचारहरू बताएको छ। बृहत पाराशर होरा शास्त्रमा जन्मकालिक दोष हटाउनका लागि पाठ पूजाको लागि व्यवस्था गरिएको छ। यस्तो यस्तो पूजा गर्नुपर्छ भनेर नराम्रो अवस्थामा जन्मिएको व्यक्तिका लागि, हरेक व्यक्तिका लागि पूजापाठ हुन्छ, त्यो गर्न सक्नुहुन्छ। र तपाईँले युट्युबमा हाम्रा यस किसिमका कुराहरू हेर्न सक्नुहुन्छ र पज गर्दै गर्दै तपाईँ जन्मिएको अवस्थामा यी नक्षत्रहरू, तिथिहरू, गणहरू परेका छन् भने तपाईँको राम्रो कति नराम्रो कति हेर्न सक्नुहुन्छ। सँगसँगै हाम्रा कुराहरू साथीभाइ इष्टमित्रलाई मन पर्छन् भने सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ युट्युबमा र सबैको जय होस्, सबैको कल्याण होस् भनेर कमेन्ट बक्समा जय होस् लेखिदिन सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा हामीले राखेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। सन्तान वा सहयोगीहरूका माध्यमबाट काम बन्नेछ।
वृष राशि,
वृष राशिका लागि भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने किसिमको राम्रो किसिमको दिन छ भने
मिथुन राशि,
मिथुन राशिका लागि भने भौतिक साधन जुट्नेछ भने आम्दानी बढ्ने, काम सुरु गर्न सकिने किसिमको राम्रो किसिमको आय आर्जन राम्रै हुने किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस हुनेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना रहेको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ।
मकर राशि,
मकर राशिका लागि भने न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं 26 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:49 देखि 11:49 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:31 देखि 3:04 सम्म रहन्छ। यो राहुकालमा शुभ काम नगर्नु नै राम्रो हुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जाँदा राम्रो हुन्छ। यात्राको दिशा विचार गर्दा केही बेर कुम्भ राशिमा रहेका चन्द्रमा रहेका कारणले गर्दा केही बेर दक्षिण यात्रा गरेर अनि मात्र गन्तव्यपट्टि जानुभयो भने राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा चाहिँ वनस्पतिको काम, व्यवसाय सुरु गर्ने काम, पढाइ सुरु गर्ने काम, गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न वा यिनको ट्रेनिङहरू लिन, सिक्न ओर्न राम्रो जुरेको छ भनेर यसरी बताइन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ। टेलिफोन गरेर समय मिलाएर भेट्न आउन सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो, 9841405073। हामीसँग प्रत्यक्ष भेटघाट गर्नका लागि हरेक दिन दिउँसो समय लिएर आउनुहोला र कुराकानी गर्नका लागि बेलुका 4 बजीदेखि 6 बजेसम्म विदेशमा रहने साथीहरूले भाइबरमा अथवा वाट्सएपमा, इमोमा हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। चिना कुण्डली साहित्य मुहुर्त हेराउनका लागि भने स्वदेशमा रहने साथीहरूका लागि हामीले बेलुका 6 बजीदेखि 8 बजीसम्मको समय छुट्याएका छौँ कुराकानी गर्नका लागि। तर त्यो समय दिउँसो नै टेलिफोन गरेर पालो लिइसकेको हुनुपर्नेछ। दिउँसो टेलिफोन गरेर पालो लिने विधि के हो, कसो हो बुझ्न सक्नुहुन्छ र तपाईँले हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।